लुगाइ लैजान्छ। मान्छे मारे हो रविले, के मारेर गयो हो?
यिनै जुन तीनटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
छातीमा छ धेरै, अनि यो बाटो छ, यो बाटो त ढलेको, यो यहाँ घाउ पनि छ।
म त सधैँ नै एउटा सत्य र न्यायको पक्षमा लडेको मान्छे भएको हुनाले कसैमाथि पनि अन्याय हुन्छ भने म चाहिँ बोल्छु, सत्य कुरो भन्छु।
सारा यो केपी ओली र शेरबहादुर देउवा यिनको चेल खबर हो। अब यो रवि यहाँ यो रविलाई राख्ने हो भने हामीलाई यसले मार्छ भन्ने थर्कमान भएका छन्।
केपी ओलीको नि दुई तिनवटा नागरिकता खारे, खै त गर्न सकेको सरकारले, खै त्यो गरेको खै?
पानीको फोहोराको गाडी आउँदै गर्दाखेरि ओहो रवि सरलाई ल्याएर ल चितवनबाट छोड्ने रे भनेर उहाँहरू चाहिँ एक भनौँ न सोझोपनले अगाडि जाँदै गर्दाखेरि एक्कासी पानी र त्यो ग्यासको असुल ग्यासले फोहोराले हानिदिँदाखेरि उहाँहरू कोही बेहोस हुनुभयो, कोही भाग्नुभयो, कोही आँखाको पिरो भयो।
कस्तो छ भने प्रधानमन्त्रीज्यूले हल्लर मेजरको काम गरे जस्तो छ। त्यहाँबाट यी न्यायाधीश, यी ठाउँ ठाउँका यी मुख्य मुख्य सञ्चालक, वकिल, न्यायाधीश यी सबै चाहिँ सिपाहीको हस् हजुर म त्यो गर्ने भएँ भन्दै कारबाही गर्दै गरेको जस्तो बुझिन्छ।
उहाँले चाहिँ के भन्नुभएको थियो, म माथि चाहिँ यो राजनीति प्रतिशोधी लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ।
चितवनको जनतालाई जे हुन्छ भित्रबाट ढुङ्गा हान्ने हो कि के अरे उस पड्काएर हुन्छ, के गरेर हुन्छ। हिजो त्यस्तै पर्यो भने हामी नडराएर मात्रै हो, हामीलाई गोली पनि हान्न तयार थियो के भन्थ्यो कि केपीले, कहाँ कुन देशमा गएर बसेर हेरे थियो।
रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ।
यो अत्याचार साह्रै अत्याचार भयो, न्यायालयले न्याय दिएन, हामीलाई न्याय चाहियो भनेर गएका बाबु हामी।
तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नि मैले बुझ्छु।
सुतिरहेको मान्छेलाई उठाएर मध्यरातमा चाहिँ लिएर जानेलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
यो बडो डरलाग्दो कुरो छ। राज्यले यो गर्न नहुने काम गरेको छ।
तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो।
चितवनमा त डराएर लैसक्यो, तर छोड्न हुन्न है। हामी जनता महिलाले गर्नुपर्छ, किनभनेपछि पुरुषलाई पनि नटेर्ने भयो के यसले।
उहाँहरूले एउटा दुईटा सेक्रेटरी जुलुसको पछाडि छाडिदिएको भए अनि च्याप्प त्यो ढुङ्गा हान्ने मान्छेलाई छ्यापछ्यापी समातेर लगेको भए यो काङ्ग्रेस र एमालेको मान्छेहरू पछाडि आइराखेका थिए, उनीहरूले नै त्यो ढुङ्गा प्रहार गरेको थियो। जति राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई ढुङ्गा नहान्ने, कोही माथि हामीलाई केही आइपऱ्यो भने पनि हामी सहेर न्यायको मात्रै भिख मागौँ है। हामी कुनै ढुङ्गा मुढा यताउति यो नचाहिँदा कामतर्फ अगाडि नबढ्ने भनेर हामी अगाडि बढिराखेका थियौँ। यो अति अत्याचारमा महा अत्याचार, रविलाई भन्दा 1000 गुणा माथि हुने मान्छेलाई काखी च्याप्तै राख्दै गरेको छ। त्यो मान्छेको अहिले मैले तलब लिन म ब्याङ्कमा गएँ भने मैले ब्याङ्कमा तलब बुझेँ, बुझिसकेपछि म्यानेजर बोलाएर यो कहाँबाट ल्याइस्, के गरेर ल्याइस्, कुन ठाउँबाट आयो भनेको जस्तो पैसा त्यो रविलाई गराएको छ। ऊ त जागिरमा नै गएको थियो। त्यस कारणले त्यो एउटा
गोर्खा मिडिया नेटवर्कमा आएको पैसा उनी सञ्चालकले जिम्मेवारी लिनुपर्छ, रवि लामिछानेलाई होइन भन्ने।
लिनुपर्ने रवि त त्यसमा त तलब वितरण गर्ने एउटा पेनायक जस्तो थियो। अब अहिलेको कमान भनेको कस्तो थियो, कस्तो छ भने प्रधानमन्त्रीज्यूले हल्लर मेजरको काम गरे जस्तो छ। त्यहाँबाट यी न्यायाधीश, यी ठाउँ ठाउँका यी मुख्य मुख्य सञ्चालक, वकिल, न्यायाधीश यी सबै चाहिँ सिपाहीको हस् हजुर म त्यो गर्ने भएँ भन्दै कारबाही गर्दै गरेको जस्तो बुझिन्छ। यो अत्याचार साह्रै अत्याचार भयो, न्यायालयले न्याय दिएन, हामीलाई न्याय चाहियो भनेर गएका बाबु हामी त्यहाँ पत्रकार मित्रहरूले देखिराखेको छ, इन्सपेक्टर साहबहरूसँग मैले यो कुरो भनिरहेको छु।
त्यहाँ हाम्रै छोरा छन्, हाम्रै भतिजाहरू छन्, हामी नै छौँ। यो देशको के गरेर हुन्छ यहाँ अलिकति अगाडि बढाउनु। पत्रकार मित्रहरूले विचार गर्नुहोस्। रवि लामिछाने, यो अर्को के अरे चाहिँ बालेन, हर्क साम्ताङ, अनि यो तुसिमा कार्की, अर्की त्यो यी कस्तो सोभिता गौतम, कस्ता कस्ता व्यक्ति छन् यो स्वतन्त्रमा। यस्ता व्यक्तिहरूलाई उहाँहरूको बुद्धि भए एकैछिन उहाँहरूको प्रधानमन्त्रीज्यूको शेरबहादुर देउवाज्यू, प्रधानमन्त्री केपी ओलीज्यू, जगन्नाथ खनाल, वामदेव गौतम, बाबुराम भट्टराई यी बसेर भोट गरेर यस्ता यस्ता आए यिनीहरूले देश बनाउँछन् भने देऊ न त के हुँदो रहेछ, हामी बाटो हेरौँ भनेर यिनीहरूलाई सही सत्य यिनीहरूले राजनीतिमा अगाडि बढेको र देश बनाउँछु भन्ने विचारमा अगाडि बढेका भएदेखि यिनीहरूलाई बिस्तारो बिस्तारो हस्तान्तरण गरे हुने।
ल भयो बुवा, भयो भयो, धेरै हस् हस्। धन्यवाद, धन्यवाद बुवा, धन्यवाद।
यस्तो अन्याय पनि अन्यायमा ढाल्न हुन्छ, अन्यायमा ढाल्न हुन्छ। मान्छेलाई भट्टाभट्टी कुट्ने, ग्यासका फोहोरा हान्ने, हामी शान्तिपूर्ण जुलुस गर्दा गर्दै नचाहिँदा त्यो चाहिँ त्यस्तो गर्न सफल छ त्यो न।
तपाईँहरू घाइते दुईजना,
हजुर दुईजना
तपाईँहरूलाई कहाँ कहाँ लाग्यो?
हामीलाई, मलाई त बुटले यहाँ हान्नु भयो के, झुक्काएर हान्नु भयो के,
तपाईँलाई चाहिँ ताकेरै हाने हो त्यहाँ?
ताकेरै हाने हो उहाँले।
तपाईँलाई चाहिँ?
म चाहिँ यस्तो कि पानीको फोरा र अनि उहाँहरू चाहिँ यति आक्रोशमा आउनुभयो कि है, उहाँहरूको प्रहरीको दमन त मैले यहाँ मात्रै होइन पोखरादेखि नै भोगेर आएको छु सर होइन।
हामी त पोखरामा नि हो।
पोखरामा चाहिँ के भयो भने आन्दोलन सिद्धिसकेको थियो, हामी महिलाहरू चाहिँ ल भोक लाग्यो अब खाजा खाउँ न त नि भनेर एउटा पसलमा बस्दै गर्दाखेरि हामी त चितवनको मान्छे, त्यो पोखराको बाटोहरू त हामीलाई भित्रभित्र थाहा हुँदैन नि त। उहाँहरूले त निषेध क्षेत्र रहेछ, त्यो निषेध क्षेत्रभित्र होटल गर्न किन दिनुभयो? हामी त भोक लागेर गएको, अनि हामी चाहिँ ल खाजा खाऊँ न त नि यहाँ भनेर खाजा मगाएर भर्खर बस्दै थियौँ। उहाँले चाहिँ आएर झ्याप झ्याप समातेर यस्तो गर्नुभयो कि महिला प्रहरी हुँदा हुँदै पनि पुरुषहरूले आएर चाहिँ गोरुलाई, एउटा गोरुलाई त बरु राम्रोसँग राख्छ होला कि त्यस्तोसँग लतारेर चाहिँ हामीलाई गाडीमा राख्नुभयो। त्यहाँदेखि नै उहाँहरूको दमन मलाई एकदमै मन परिरहेको थिएन। त्यसपछि हिजो पनि यहाँ हामी आज सबैजना महिलाहरू एकदम अनुशासनसँग नै हामी आफ्नो रवि सरको न्यायको लागि बोलिराखेका थियौँ, आवाज उठाइराखेका थियौँ। उहाँहरू एक्कासी आएर उहाँलाई बुटले हान्नुभएछ। अनि एक्कासी पानीको फोहोरा, हाम्रो दिदीबहिनीलाई कतिसम्म सोझो हुनुहुन्छ, उहाँहरू चाहिँ पानीको फोहोराको गाडी आउँदै गर्दाखेरि ओहो रवि सरलाई ल्याएर ल चितवनबाट छोड्ने रे भनेर उहाँहरू चाहिँ एक भनौँ न सोझोपनले अगाडि जाँदै गर्दाखेरि एक्कासी पानी र त्यो ग्यासको असुल ग्यासले फोहोराले हानिदिँदाखेरि उहाँहरू कोही बेहोस हुनुभयो, कोही भाग्नुभयो, कोही आँखाको पिरो भयो। म पनि त्यही सिलसिलामा भाग्दै थिएँ, भाग्दै गर्दाखेरि लडेँ। त्यसपछि आत्तिएर गाडी मुनि पसेँ म। गाडी मुनि पस्दाखेरि गाडी घचाघुची गर्दाखेरि कति गाडी चलाउने हो कि मलाई चेप्छ कि भनेर म निस्किएँ। निस्किँदाखेरि खुट्टामा अर्कोले अर्कोले टेक्दाखेरि खुट्टा यस्तो बाङ्गो भयो, मर्केर खुट्टा सुन्नियो। त्यही पनि मैले सल बाँधेर हिँडिरहेको थिएँ। सरहरूले चाहिँ होइन म्याडम चेक गर्नुपर्छ भनेर अनि गएँ, भित्र केही भएको रहेछ। आज त शून्य पनि बसेको छ। तर प्रहरीले महिलामाथि कहिल्यै पनि दमन नगर्नुहोस्, किनभने हामीले नारा लगाउँदाखेरि प्रहरीलाई चाहिँ हाम्रो साथी हो भन्दै गर्दा तपाईँहरूले यस्तो नगरिदिनुहोस् प्लिज। कहिल्यै पनि महिलामाथि अन्याय नगर्नुहोस्, महिलाहरूमाथि बुटले हिर्काउने, लाठीचार्ज गर्ने यस्तो कहिले पनि नगर्नुहोस्। तपाईँको आमा बहिनी दिदी बहिनी कोही पनि आएको हुनुहुन्छ, तपाईँहरूको आफ्नो छोरा एउटा जागिर खाएर बस्नु भएको छ, तर उहाँहरूलाई त आफ्नो आमाहरूलाई त कमसेकम रवि सरको माया लागेर उहाँहरू पनि त आन्दोलनमा आउन सक्नुहुन्छ नि त। उहाँहरूले हान्दै गर्दा रिसको आवेशमा हान्दै गर्दा उहाँहरूको दिदीबहिनी आमा पनि त पर्न सक्नुहुन्छ नि त। उहाँले त्यो कुरा विचार गरिदिनु होला भन्दै म चाहिँ घोर प्रहरी मेरो चाहिँ सबभन्दा मलाई यो पोखराबाटै उहाँहरूको दमन मन नपरेको प्रहरीले चाहिँ एकदमै यो कुराहरू ख्याल गरिदिनु होला। महिला दिदीबहिनीलाई विशेष यस्तो चाहिँ लापरवाही कारबाही नगरिदिनु होला भन्ने।
हामी चितवनबाट 4जना परेको थियौँ त्यो दिन।
हस् त, धन्यवाद।
उहाँ ममता म्याडम, म मनु अधिकारी, कोपिला, हाम्रो यहाँ भरतपुर यहाँ के अरे उसबाट के अरे उसको नाम के अरे सङ्गीता होइन, सङ्गीता भएर परेको थियौँ। उहाँ हामी 4जनालाई काठमाडौँबाट 4जना सरहरू हुनुहुन्थ्यो। उहाँभित्र गए पनि हामीलाई कति उस गर्यो कि गर्नलाई, हामीलाई कति उ गर्न खोज्ने, अरूलाई हामीसँग सँगै 2जना गएको मान्छेलाई त्यहाँ के के उस गरेर पठाइदियो है, अरूलाई पनि हालेको थियो। तर यहाँनिर के छ भने हामी जे गरेर पनि हामीले रविलाई के अरे मर्न तयार छौँ, तर हामी पोखरा पनि गएर अगाडि गएर पानीको छर्रा खाएर आएको हो, हिरासतमा पनि गइयो, नगएको होइन होइन। अब हामी चितवनबाट हिजो चितवनबाट डराएर लैसक्यो, तर छोड्न हुन्न है। हामी जनता महिलाले गर्नुपर्छ, किनभनेपछि पुरुषलाई पनि नटेर्ने भयो क्या यसले।
लास्ट गरे कि लास्टै गरे। चितवनबाट जसरी हिजो रविलाई हामीले गरेको थियौँ नि, त्यसो नगरिकन अब केही लडाइँ नगरिकन रवि निक्लिनेवाला छैन के। यति कुरा सोच्नु होला। चितवनवासीहरू महिला जसरी हामी छौँ नि, महिला एकजुट भएर जहाँ हुन्छ त्यही हुन्छ, हामीले छोड्ने होइन। म मेरो त्यही हो, जहाँ जहाँ जान पनि तयार छौँ। गोली खान पनि म त हिजो अगाडि नै गएको थिएँ, त्यहाँ अगाडि नै गयो म। हानोस् मारोस्, त्यो रविले के गरे र? त्यहाँ मान्छे मारेर गएको त होइन नि त। ठिक छ, उसको कागज थियो त, अगाडि बढाउन थियो त, जनताको सामुन्ने लिएर देखाएर हाई हाई गराएर गएको भए नि त हुन्थ्यो नि त। खै त किन लुकाएर लुकाइ लुकाइ लैजान्छ? मान्छे मारे हो रविले, के मारेर गयो हो? होइन नि त। केपी ओलीको पनि दुई तिनवटा नागरिकता हारे, खै त गर्न सकेको सरकारले? खै चितवनको जनतालाई जे हुन्छ भित्रबाट ढुङ्गा हान्ने हो कि के अरे उस पड्काएर हुन्छ, के गरेर हुन्छ। हिजो त्यस्तै पऱ्यो भने हामी नडराएर मात्रै हो, हामीलाई गोली पनि हान्न तयार थियो के भन्थ्यो कि केपीले कहाँ कुन देशमा गएर बसेर हेरे थियो, छोड्दै गोली भन्न बेर छैन। तर हामी डराउँदैन, चितवनको जनता डराउनेवाला छैनन् के। हिजो ऊ यही पर्खालमा चढेर ढाडमा लाएर ऊ आज पनि यहाँ लाएर यहाँ ढाडमा निलै भयो, त्यस्तो गरेर जिता ऊ निकालेको, अहिले पनि छोड्दैनौँ हामी, त्यही हो।
हस् हस्।
हामी रवि बचाउ कार्यक्रममा हिँडेको हो। हामीलाई गठबन्धन सरकारले चाहिँ यो रासोपा भर्खर जन्मिएको पार्टीलाई अरू केही गर्न आँट्यो। अब नेपाली काङ्ग्रेसको र एमालेको नेताहरू त्यो लुटा पार्टीलाई चाहिँ लुटा जति छन् व्यक्ति त्यसलाई झिकाउँदै जेल हाल्दै गर्न खोज्यो भनेर यसलाई चाहिँ उत्पादन हुन नदिने, यसलाई हुर्किन नदिने, बढ्न नदिने। बढ्यो भने यसले हामीलाई सघा पार्छ, हाम्रो नेपाली काङ्ग्रेस नि मास्छ, एमाले नि मास्छ, सबैलाई निमास बनाउँछ, यो मात्रै अघि बढ्छ भनेर यो जाल जेल गरेर यो हालेको भएर हामीले चाहिँ उहाँलाई कुन तरिकाले कसरी चाहिँ यो निष्पक्ष केही पनि बिराम नभएको मान्छेलाई नि किन यसरी हाल्यो भनेर उहाँको पक्षमा हामी बोल्न आयो। हामीलाई
तपाईँलाई हिजो चोट चाहिँ कसरी लाग्यो?
चोट म अगाडि बढ्दै थिएँ, अगाडि बढेको क्रममा त्यहाँ पानीको फोहोरा नि भयो, त्यहाँबाट म ढलेँ। ढल्दाखेरिमा कहाँ के भयो त्यहाँ अलिक म त्यति होस भनौँ न त्यति भयो। अनि अस्पताल लगेपछि अलि होस पनि आयो।
तपाईँलाई चोट चाहिँ कहाँ कहाँ लागिरहेछ, कस्तो छ तपाईँको अवस्था अहिले?
मलाई यहाँ धेरै धेरै चाहिँ यहाँ छ, छातीमा छ धेरै, अनि यो बाटो छ, यो बाटो त ढलेको यो यहाँ घाउ पनि छ, अनि यसमा लायो। अनि यो चाहिँ पुरै दुखिया, यहाँ धेरै दर्द चाहिँ यहाँ छ, धेरै दुखेको यहाँ छ।
तपाईँलाई लाठीलाई नै हानियो कि पानीको फोहोराले लाएर ढल्नुभयो? तपाईँ पानीको फोहोरा लाएर ढल्नुभयो।
लाठीले होइन, पानीको फोहोराले।
डाक्टरले चाहिँ के भनिरहेछ अहिले?
इसिजी गरियो, भित्र ठिक छ। तपाईँलाई यो अर्थ यो टाका मार्न अर्थ गर्नलाई त्यो अस्पताल जानुपर्छ, पहिला आँखाको उपचार गर्ने, आँखाको उपचार गरेपछि अनि तपाईँलाई टाका मार्ने काम यताउता हेर्ने काम गरौँला भन्दै हुनुहुन्थ्यो। अनि उता गएपछि उताबाट मलाई यहाँ नाकबाट रगत आयो। रगत आएपछि अनि यहाँ बस्नुभन्दा घर गएर म सेकताप गर्छु, केही ऊ होला भनेर म घर गएँ।
तपाईँ
एउटा हिम्मतका साथ रवि लामिछानेलाई भेट्न आउनुभयो, के भन्नुभयो उहाँले?
होइन, हिम्मत त हामी सधैँ व्यवस्था विरुद्ध विद्रोह गर्दै आएको मान्छे, पञ्चायतसँग लडियो, बहुदलीय कालमा लडियो, पछि यता आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो, त्यसैले हिम्मत त हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ, त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो, मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने, र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
रवि लामिछानेले के भन्नुभयो हजुरलाई?
होइन, उहाँले
केही सन्देश तपाईँ मार्फत?
चाहिँ के भन्नुभएको थियो, म माथि चाहिँ यो राजनीति प्रतिशोधी लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ। र मैले चाहिँ म त सधैँ नै एउटा सत्य र न्यायको पक्षमा लडेको मान्छे भएको हुनाले कसैमाथि पनि अन्याय हुन्छ भने म चाहिँ बोल्छु, सत्य कुरो भन्छु। तर फेरि हामी चाहिँ फेरि वैधानिक राजनीति गर्दैछौँ, नियम कानुनलाई पालना पनि गर्नुपर्छ, कानुनले त्यो प्रक्रिया पुरा गरोस्, म सहयोग त गर्नुपर्छ। म पुरै सहयोग गरेको छु। त्यसो भएर साथीहरूलाई विरोध बस्छु पनि बाहिर चाहिँ शान्तिपूर्ण बाहेक केही नगर्नुहोस् भनेको पनि छु भन्ने कुरा पनि छ उहाँको। त्यसले मैले उहाँलाई चाहिँ पुरा आफ्नो तर्फबाट पुरा ऐक्यबद्धता व्यक्त गरेको छु। र म तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहने के हो भने यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या, त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीति प्रतिशोध गरेर होइन अन्यत्र मोडेका छन्, एउटा त त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन पचासौँ लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, ती त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन। राज्यले त तुरुन्तै तिनीहरूलाई निश्चित तय गरे। जस्तै म अर्थमन्त्री छँदाखेरि त्यति बेलासम्म चाहिँ भर्खर त 65 उसको चाहिँ सालको कुरा हो, त्यति बेला चाहिँ ती साना 30,000भन्दा तलको चाहिँ पुरै ऋण मिनाफा र 1 लाखभन्दा तलको ब्याज मिनाफा गरेर चाहिँ 3 लाख बचतकर्ताहरू अथवा ऋणीहरूलाई चाहिँ मैले सहयोग चाहिँ गरेको थिएँ भने अहिले यसमा पनि राज्यले चाह्यो भने त गर्न सक्छ, सबै गर्न नसक्ला त निश्चित एमाउन्टभन्दा तल भन्नुहोस् अथवा 50 लाख भन्नुहोस्, 20 लाख 25 लाख भन्नुहोस्, त्योभन्दा तल गर्ने बचतकर्ताको राज्यले अहिले तुरुन्तै तिनलाई राहत दिने, पहन पहन आउनु पहन पहन त्यो गरेर अनि बाँकी फेरि त्यसो गरेर राज्यले सबै गर्न सक्दैन, अनि जसले अपचलन गरेका छन् तिनको सम्पत्ति चाहिँ जफत गरेर पछि राज्यले लिने गरे भयो नि त।
तर राज्य यो तर्फमा छँदै छैन नि।
नत्र यो मुद्दा लगाएर टुङ्ग्याउने बेलासम्म त त्यो आधाभन्दा बढी मान्छेले आत्महत्या गरेर मर्छन्, अनि त्यस्तो अवस्थामा पुगिरहेको छ मान्छेहरू। त्यसैले यसको समाधान पनि गर्नु पर्यो, यतापट्टि पनि ध्यान पुगोस् र यो विषयान्तर नहोस् भन्ने मेरो विशेष आग्रह चाहिँ त्यहाँ हो।
हस्, धन्यवाद।
हस्, ल धन्यवाद है।
उहाँ हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री, नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत। उहाँले भर्खरै डाक्टर बाबुराम भट्टराईले हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर आउनु भएको छ र उहाँले पनि दोहोर्याउनु भएको छ कि तमाम सहकारी पीडितहरू छन् जसको बचत फिर्ताका लागि राज्यले जुन कदम चाल्नुपर्ने हो त्यतातिर राज्यको ध्यान छैन, तर एउटा नयाँ शक्तिका रूपमा आउँदै गरेको दलको सभापतिलाई जुन व्यवहार गरिएको छ यो राजनीतिक प्रतिशोध पूर्ण लक्षित हो भन्ने प्रतिक्रिया उहाँको पनि छ। यद्यपि कानुनले लिने कोर्सले अगाडि लिँदै जाला, तर अहिले जे जस्तो व्यवहार देखिएको छ यसमा राजनीतिक प्रतिशोध मिसिएको छ भन्ने उहाँको टिप्पणी भर्खरै डाक्टर बाबुराम भट्टराईले गर्नुभयो। हामीले विगतदेखि नै भन्दै आएको तथ्यलाई पनि डाक्टर बाबुराम भट्टराईले विशेष जोड दिएर के भन्नुभयो भने कानुनले एउटा बाटो लिइरहला, यो अनुसन्धानको विषय होला, तर राज्यले धेरै गल्ती कमजोरी औँल्याइएका व्यक्तिहरू जो सहकारीसँग सम्बन्धित छ तिनीहरूलाई पनि अनुसन्धानको दायरामा, छानबिनको दायरामा नल्याई एउटा व्यक्ति केन्द्रित रूपमा जुन गरिरहेको छ यो अन्याय विरुद्ध ऐक्यबद्धता जनाउन म आएको हुँ र यो अन्याय विरुद्ध म सधैँ साथमा रहन्छु भनेर उहाँले प्रतिक्रिया दिनुभयो। उहाँको प्रतिक्रियासहित यो पछिल्लो अपडेट यति नै। प्रमोद न्यौपाने।